वर्षौंदेखि पानी बग्ने सानो खोँचमा गयो भीषण पहिरो, बस्ती नै भयो स-खाप, एकै परिवारका 3 जना सहित 10 को मृत्यु। वर्षौंदेखि सामान्य तरिकाले बर्खाको पानी बग्दै आएको एउटा नपत्याउँदो खोँच स्थानीयले कहिल्यै सोचेका पनि थिएनन्। यही खोँच कुनै दिन उनीहरूको सिङ्गो बस्ती निल्ने काल बनेर आउला। तर अविरल वर्षासँगै डाँडाबाट माटोसहित खसेको लेदो र गेग्रानले थबाङको एउटा सिङ्गो बस्ती क्षणभरमै तहसनहस बनाइदिएको छ। रोल्पाको थबाङ गाउँपालिका 5 कोटल 12मा बुधबार बेलुकी करिब 7:30 बजे खसेको भीषण बाढी पहिरोले 9वटा घर, एक घुम्ती पसल, 2वटा गोठ र एकवटा चर्च पूर्ण रूपमा पुरेको छ। यो प्राकृतिक विपत्तिमा परेर हालसम्म 10 जनाले ज्यान गुमाइसकेका छन् भने 3 जना अझै बेपत्ता रहेका छन्। पहिरो गए लगत्तै उद्धारमा खटिएका सुरक्षाकर्मीले घटनास्थलबाट 5 जनाको शव निकालेका छन्। जिल्ला प्रहरी प्रमुख डीएसपी पञ्च कुमार बाखुका अनुसार पहिरोमा पुरी एकै परिवारका 3 सदस्यले समेत ज्यान गुमाएका छन्। बिहिबार अपराह्न स्थानीय 85 वर्षीय हस्तकला रोका मगरको शव घटनास्थलमै फेला परेको थियो। त्यसअघि सुरक्षाकर्मीले 80 वर्षीय मनखना पुन मगर, 75 वर्षीय दिलबहादुर पुन मगर, 60 वर्षीय कमल बहादुर पुन मगर र 18 वर्षीय शान्ति पुन मगरको शव पहिरोबाट निकालेका थिए। थबाङमा आएको पहिरोको भयावह रूप त्यति बेला झन स्पष्ट भयो जब घटनास्थलभन्दा झन्डै 44 किलोमिटर दक्षिण प्युठानको माडी खोला किनारमा एकपछि अर्को गर्दै शवहरू भेटिन थाले। प्युठान प्रहरी प्रमुख डीएसपी नरहरि अधिकारीका अनुसार खोला किनारमा फेला परेका 5वटा शव थबाङ पहिरोमै बेपत्ता भएका व्यक्तिहरूको भएको आफन्तले शनाखत गरेका छन्। बहावले बगाएर ल्याएका शवहरू क्षतविक्षत अवस्थामा रहेका थिए। केही शवको टाउको तथा माथिल्लो भाग समेत छुटिएको डरलाग्दो स्थिति थियो। आफन्तले प्युठान पुगेर गरेको शनाखत अनुसार मृतकहरूमा 7 वर्षीय अशोक पुन मगर, 34 वर्षका महेन्द्र घरती र 66 वर्षका मणि पुन मगर, 34 वर्षका विष्णु पुन मगर, 80 वर्षका बलबहादुर पुन मगर रहेका छन्। पहिरोबाट उद्धार गरिएका 22 वर्षीय हिमाल पुन मगर र 25 वर्षीय सञ्चय घरती मगर रोल्पामा प्राथमिक उपचारपछि थप उपचारका लागि लुम्बिनी प्रादेशिक अस्पताल बुटवल रिफर गरिएको छ। यसैबीच पहिरोमा परेका अन्य 3 जना अझै बेपत्ता रहेका छन्। रोल्पाका प्रहरी निरीक्षक कृष्ण श्रेष्ठका अनुसार बेपत्ता हुनेहरूमा 9 वर्षका असीम पुन मगर, 80 वर्षका अजम्बर पुन मगर र 61 वर्षका लील बहादुर पुन मगर रहेका छन्। उनीहरूको खोजी कार्य निरन्तर जारी राखिएको छ। बुधबार साँझ 7:30 बजे पहिरो खसे पनि भौगोलिक विकटताका कारण प्रहरीले 8:45 बजे मात्रै खबर पाएको थियो। खबर पाउने बित्तिकै इलाका प्रहरी कार्यालय उवाबाट 10:15 बजेतिर प्रहरी टोली घटनास्थल पुगेको थियो। बिहिबार दिनभर नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी र विपद गुल्मदाङका गरी झन्डै 70 जना सुरक्षाकर्मी र 80 भन्दा बढी स्थानीयवासी खोजी तथा उद्धारमा खटिएका थिए। उद्धारको अनुगमनका लागि लुम्बिनी प्रदेश प्रहरी प्रमुख डीआईजी भूपेन्द्र बहादुर खत्री, सशस्त्र प्रहरीका डीआईजी अभिकुमार खत्री, पूर्व मुख्यमन्त्री जोखबहादुर महरा लगायत स्थानीय जनप्रतिनिधिहरू पनि घटनास्थल पुगेका थिए। कोटल बारामा पहिरो जानुमा माथि सडक खनिनु वा अन्य मानव सिर्जित कारण थिएन। वर्षौंदेखि वर्षाको पानी बग्दै आएको सामान्य खोँचमा परेको मुसलधारे वर्षा नै यसको मुख्य कारण बन्यो। भारी वर्षापछि खोँचमा लेदो र गेग्रान थुप्रिएर एक्कासी ठूलो बाढीको रूप लिँदै बस्तीतर्फ खसेको थियो। आफ्ना प्रियजन गुमाएका कोटल बाराका पीडितहरू यतिबेला शोक र स्तब्धतामा डुबेका छन्। एकातिर आफन्त गुमाउनुको पीडा छ भने अर्कोतिर सर्वस्व गुमेर वासस्थानविहीन हुनुको वज्रपात छ। समयमै पूर्व तयारी र जोखिमयुक्त बस्ती स्थानान्तरण नगर्दा प्राकृतिक विपत्तिले सिङ्गो गाउँ स-खाप पारेको छ।